अनुहारमा पोतो आएको छ।
अनुहारमा पोतो आएको छ।
मैले उताबाट आउँदै गर्दा पनि त्यो नोटिस गरेको थिएँ। पोतो आफूमा रोग होइन, त्यसले के पनि शरीरलाई अरू किसिमको नोक्सानी गर्दैन। हेर्दा नराम्री देखेँ कि म भनेर राम्री मान्छेहरूलाई अलिकति चिन्ता लाग्छ।
राम्री थिएँ।
राम्रै हुनुहुन्छ हजुर अझै पनि, अनि त्यसलाई चिन्ता लाग्दो रहेछ, म त राम्रै थिएँ, अब उमेर पनि हुँदै गएछ, अब हामी पोतो नआएका मान्छे पनि चाउरी साउरी कहिले काहीँ कपाल फुला देखेर अरे बुढो भएछ यस्तो लाग्छ। अनि अहिले यो उमेरमा 40 नागिसकेपछि के हुन्छ भने बच्चा बच्ची हुर्काइयो, यताउता गरी सबै आफ्नो व्यवस्था सबै मिलाइयो, अब आफ्नो बारेमा सोच्ने बेला भयो। अनि आफ्नो बारेमा सोच्ने बेलामा अलिकति यसलाई मिलाउन पाए हुन्थ्यो भन्ने छ। तर दोस्रो कुरा भनिदिउँ, हाम्रो नेपालमा नेपालीहरूले दुःख पाएको र विशेष गरी पोतोले कारणले दुःख पाएको चाहिँ गलत ठाउँमा सल्लाह लिएरै हो। पोतो आफूमा रोग थिएन, अनि ए यो लगा त मोरी राम्रो हुन्छ गोरी हुन्छ भन्ने खालका साथीभाइ हुन्छन् क्या।
तर म त त्यस्तो प्रयोग गरेको छुइनँ।
अनुहारले चाहिँ भनेको छ है केही न केही परेको छ भनेर भनेको छ, किनभने छिर्के मिर्के छिर्के मिर्के भएको छ नि।
यो अहिले चाहिँ म के गर्दैछु भने नि, यो जाइफल हुन्छ नि, हो त जाइफल घोटेर चाहिँ लगाउँछु।
ओ भने केही न केही औषधि परेको छ, जाइफल पनि त औषधि नै हो।
त्यो चाहिँ म औषधि।
अनि त्यसले गर्दाखेरि के भयो, पोतो छ्याप्प कालो हुनुपर्ने, हजुरको छिर्के मिर्के छिर्के मिर्के भइसकेको छ। मेडिकलबाट वा साथीभाइले भनेको औषधि भएको भए छाला पनि पातलो हुन्थ्यो, अझ दुःख हुन्थ्यो। त्यस्तो छैन भन्ने भयो भने सिम्पल काम गर्ने हो, जम्मा घामबाट जोगिने क्रिम मात्रै गर्ने हो, त्योभन्दा अरू के पनि गरेर फाइदा छैन।
त्यही अब।
यसको पछाडि हजुर नलाग्नु होला, यसले सखा पार्छ, आफ्नो कन्फिडेन्स पनि जिरो भएर जान्छ, ला म त यस्तै भएँ झन् नराम्री भएँ भन्ने हुन्छ। र गलत ठाउँमा सल्लाह पऱ्यो भने त धुस्नो नै बनाइयो, न त सनस्क्रिन कसरी लगाउने भने 2-2 घन्टामा दिनभरि लगाइराख्ने क्या, 8 देखि 4 बजीसम्म थोरै थोरै लिएर बरु लगाइराख्ने क्या, एक अब बोकेर हिँड्ने जस्तै उहाँले आफ्नो हुन्छ नि।
अनि पर्समा बोकेर हिँड्नु।
अब प्र्याक्टिकली कहिले काहीँ लगाउनु पुगेन, मिलेन भने आत्तिनु परेन, टेन्सन लिनु परेन, कहिले काहीँ छुटेर केही पनि भएन। र 5 चोटिभन्दा बेसी भएर के भयो, के पनि हुँदैन। तर सिकाएको चाहिँ के हो भने हामीले 2 चोटि अनि एकदम दुईवटा औँलाभरि लपक्क लगाउनु भनेर भने हुन्छ। गर्मी ठाउँमा त्यो अलिकति प्र्याक्टिकल हुँदैन क्या, चिटचिट चिटचिट पसिना आएर गाह्रो बनाउँछ, सेतो पनि बस्छ।
अनि त्यो सेतो पनि बस्छ।
सो बरु थोरै लगाउने तर धेरै पटक लगाउने, उस्तै असर आउँछ। अनि आधी आधी घन्टामा 45 मिनटमा लगाए पनि हुन्छ, बरु एउटा एउटा औँलीभरिको थोरै लिएर लगाइराख्ने गर्दा पनि भइहाल्छ।
अनि क्लास लिनु जानुपर्छ, अनि त क्रिम लगाउँदा विद्यार्थीले के भन्छन् फेरि, यही स्कुलमा पढाउँछु क्या म चाहिँ।
ए हो, यसो ब्रेकमा सट्ट लगाइदिने, एउटा ब्रेक क्लास बिट्विन क्लासहरू हुन्छ नि त्यसमा लगाइदिने, क्लासमा बस्दा पनि लगाउने। त्यही भएर एभ्री टाइम थोरै लगाउँदा त्यसलाई मोइस्चराइजर लगाएको जस्तो गरेर लगाउने, लपक्क बाक्लो गरेर लगाउनु पर्दैन।
नानीहरूले नै भन्न थाल्यो क्या विद्यार्थीले, म्याम तपाईँको अनुहार कस्तो राम्रो थियो, यस्तो भइसक्यो भन्छन्।
जाइफल पनि रहेछ, अब ठिकै छ, जाइफल त मैले नजाने कुरा भयो, त्यसले बिगारेर हुन पनि सक्छ, तर यति औषधि गर्दाखेरि राम्रो हुन्छ। अब म यो औषधिहरू कसरी गर्ने म फेरि पनि बुझाउँछु। एउटा चाहिँ बिहान बेलुका मुख धुने भइ नै हाल्यो, अनि मुख धोएपछि तुरुन्त लगाउने आफ्टर फेस वास भनेर लेखाएको छ मैले अङ्ग्रेजीमा कि, मुख धोएपछि लगाउने यो चिज भयो, बिहान बेलुकै लगाउने भयो।
हजुर। हजुर।
अनि दिउँसो 8देखि 4को लागि सनस्क्रिन भइहाल्यो, अनि बेलुकाको मुख धोएर क्रिम लगाएको 1 घन्टा पछाडि बेलुकाको मलम हुन्छ।
सनस्क्रिन।
सो जम्मा 4 थरीको मलम भयो, खाने औषधि छैन, यति गर्नु। र यो चिज हजुरले पहिला 3 महिना नगरिकन बिचमा अरू केही समस्या भयो भने नआत्तिनु, मतलब डन्डीफोरै आयो, रौँ पलायो, अरू गाह्रो भयो भने त डक्टरलाई भेट्ने छँदैन रहेछ, नत्र कालो अलिकति बढ्न थाल्यो वा घट्न थाल्यो वा घटेन भन्ने खालको चिन्ता नलिने। 3 महिना नियमित रूपमा यो पहिला काम गर्ने।
बढ्न पनि सक्छ।
बढ्ने त यो सबै कुनै पनि पोतोको औषधि नै होइन, अब पोतो भन्ने चिजको औषधि नै हुँदैन यो धरतीमा। अनि पोतो त किन आयो त, अब बोक्सी लागेर हो कि देउताले रिसाएर हो कि कसैले सरापेर हो कि वा आफू चाहिँ घर दैलो गरिराख्दाखेरि चाहिँ घामले भेटेर हो कि महिनावारी बिग्रेर हो कि, पहिला पोतो त कारण बुझ्नु पऱ्यो नि त। अनि त्यो कारण त आफ्नो ठाउँमा छैन, त्यो कारणको त हामीले उपचार गरेको छैन, हजुरको जागिर पनि मैले चेन्ज गरिदिएको छैन, ठाउँ पनि चेन्ज गरिदिएको छैन, सबै थोक एज it is नै छ। भनेपछि त्यो as it is physical factor भएको हुनाले समस्या गराउने कारण त्यहाँ भइ नै रहेको हुनाले बढ्न चाहिँ सक्छ। तर हामीले पहिला 3 महिना यदि यो नियमित गर्न सक्यौँ र त्यतिखेरमा धेरै बिग्रिन पाएन भने चाहिँ अब बिस्तारै गर्दै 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 जान्छ। त्यतिन्जेलसम्म हामीलाई यो कसरी गर्ने भन्ने केयर पनि आइडिया भइसक्छ भन्ने हुन्छ। अनि मसँग चाहिँ नर्मली 3 देखि 6 महिनामा बिरामीहरू आउँदाखेरि यति मात्रै औषधिमा 75% सम्म सन्चो भयो डाक्टर साहब भनेर भन्ने हुन्छ। अनि 75% यदि बिरामीले चाहिँ नियमित रूपमा यो गर्न सक्नुभयो भने बल्ल गएर चाहिँ म अब सिरमहरू, यो महँगा महँगा औषधिहरू हुन्छ नि, यिनीहरू हालिदिन्छु। अनि त्यसो चाहिँ किन गर्न सक्ने मान्छे त अब त गरिहाल्छ, त्यसरी जाने। हजुरले यो काम स्टार्ट गरेपछि फलोअप गर्नु पऱ्यो भने हामीलाई घोपामै फलोअप गर्न आउने।
कुन बार आउने?
मेरो आइतबार बिहिबार हुन्छ घोपामा। प्रज्वल पाण्डे, प्रज्वल पाण्डे मेरो नाम हो।
हजुरको नाम?
3 महिनामा यो औषधिहरूका साथ फलोअप गर्छु भनेर यहाँ भने हजुरलाई है त।
म सुगर थाइरोइडको पेसेन्ट पनि हो हुन चाहिँ होइन, अब यसको कारणले पनि आउँछ अरे भनेर चाहिँ सुनेको।
हजुर, त्यसको कारणले पनि आउँछ, त्यसको कारणले पनि आउँछ। तर सुगर र थाइरोइडले गर्दाखेरि पोतो नै आउने चाहिँ होइन, शरीरमा ठाउँ ठाउँमा एलर्जीहरू चाहिँ आउँछ।
त्यस्तो केही भएको छैन।
त्यस्तो भएको छैन भने चिन्ता लिनै पर्दैन। तर त्यस्तो मान्छेहरूको चाहिँ छालाको जुन बलियोपना हुन्छ, छालाको जुन त्यो हुन्छ नर्मल मान्छेको दाँजोमा अलिकति फरक हुन्छ नै। त्यस्तो मान्छेलाई सेन्सिटिभिटी बेसी हुन्छ, अलिकति थोरै घाम पर्दा पनि वा चुलोमा बस्दा पनि त्यो रापले पनि भेट्छ कति मान्छेहरूलाई, त्यो सबै हुन्छ। थाइरोइडले छालालाई पातलो बनाउने भनेर भन्ने हुन्छ, सुक्खा बनाउने भन्ने हुन्छ, चिल्लो नै दल्ने। यहाँ दिएको यति चिजले हजुरलाई यो दुवै केसमा छालामा आउने समस्यालाई केयर गर्छ। र एउटा यसमा मैले थपिदिउँ, एउटा साबुन पनि थपिदिन्छु कि लिएरै आएछौँ हामीहरूले। त्यो भयो भने बेसिक स्किन केयरको सबै थोक पुग्यो है। दिनदिनै सरसफाइ, यसो नुहाउने ओर्ने यता गर्दा यो मोइस्चराइजिङ साबुन युज गर्नु होला। अनि बेसिक कुनैमा पनि मैले समय तोकेको छैन। यो सबै कुराहरू गर्दै गरेर 3 महिनामा हामीहरू एकचोटि भेटौँ, बिचमा गाह्रो हो भने बिचमा कुनै बेला भेटौँला।